हेरेको नि।
तिमीले चाहिँ के हेऱ्यो अनि?
त्यहाँ छोराले बुहारी ल्याइसक्यो, न दाइजू ल्याउँछ न के ल्याउँछ न माइती छ, कस्तो केटी लिएर आएको के?
अझै जमाना पनि दाइजो खोजेर हुन्छ त। अब छोरालाई जस्तो मन पर्यो त्यस्तै लिएर आयो।
त्यस्तो भनेर हुन्छ? मेरो पालोमा के के ल्याएको थियो? मैले गाग्री लिएर आएको थियो, ताउलो लिएर आएको थियो, सबै कुरा लिएर आएको थियो नि त, पलङ, दराज, टेबल, टिभी सबै लिएर आएको थियो। त्यसले त केही पनि ल्याएन त।
जमाना फेरिसक्यो क्या, हाम्रो पाला जस्तो होइन नि त, अहिले फरक छ।
के फरक नि, त्यस्तै हो अहिले पनि।
दाइजोसँग घरसँग विवाह गर्ने होइन नि त।
मलाई त चाहियो चाहियो
तिम्रो घरमा छैन त पकाएर खानलाई?
छ नि, त्यही नै हामीलाई चाहियो नि। छोराले बिहे गर्ला, धुमधामले बिहे गर्ला, अलिकति केही हुन्छन् कि भन्यो, समाजलाई नि देखाउला, यति यति दाइजू देखाउला भन्ने कति सोचेर बसेको थियो। के तालको केटी ल्यायो कि त्यस्तो, न रूप छ न ढङ्ग छ न के छ, कस्तो केटी मात्रै लिएर आएको होला। त्यसले त इज्जतै फाल्यो छोराले पनि। 12 वर्ष केटी लिएर आउने हो।
इज्जत छोराको होइन, बरु तिम्रो जान्छ। बारम्बार अहिलेको जमानामा आएर पनि खालि दाइजो दाइजो मात्रै भन्छौ।
हे मेरो कसरी इज्जत जान्छ? मैले त माग्ने कर्तव्य हो, म मागिहाल्छु नि। अरू ल्याए पनि माग्थ्यो मैले। नचिन्नु नजान्नु, छ्या, 12 वर्ष केटी लिएर आउँछ, त्यसलाई मैले जानेको छु।
हाम्रो पनि माया बस्ने बिहे भएको हो, अनि हाम्रो पनि यसरी माया पहिला छुटेको भए के हुन्थ्यो?
छुट्टिएको भए म अर्कैसँग बिहे गरेर जान्थेँ, तिमीसँग त पर्ने थिइनँ। त्यो छोरा पनि कहाँ मुन्डे छ तिम्रो छोरा,
आफू 9-9 महिना कोमा राखेर जन्म दिन्छ, तिम्रो पनि छोरा हो नि, मेरो पनि छोरा हो।
कहाँ लखर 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 मात्र जान्छ त्यो 12 वर्ष केटी लिएर। त्यसलाई नि आओस् न, जानेछु।
राम्रो छोराले राम्रो गरे भए त मेरो छोरा भन्थ्यो होला, नराम्रो गरेर मेरो छोरा अरे।
काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, पाल्न पर्यो भने सधैँभर तिम्रो र मेरो मात्रै त्यो गरेर हुन्छ। जति कुरा गरे नि जे गरे नि नराम्रो त मै मात्रै त हो नि, नराम्रो मलाई मात्रै भन्ने त हो नि।
के कुरा त हुँदैछ बुवा मम्मीको? के कुरा हुँदैछ?
के हुनु नि?
नानी कता गइन् त?
ए नानी नै हो, सही कुरा गरे तैँले नानी भनेर। 12 वर्षको ल्याछ, नानी नै हो तेरो त, कहीँ जानु पर्दैन त। नानीलाई यसरी हल्लाएर मात्र बस, 12 वर्षको त ल्याहा। लाजै लागेर आउँछ मलाई त।
त्यसो नभन्नु न आमा, अब दुःख पाएको रहेछन् सानै उमेरमा, कोही पनि रहन्छन्, बुवा मम्मी दाई दिदी कोही रहन्छन्, एक्लै बस्दो रहेछन् बिचरा। अब अर्काको घरमा दुःख गरेर बस्दो रहेछन्, अनि मैले त्यो दुःख देख्न सकिनँ, अनि मैले लिएर आएँ आमा। अब जे हुनु भइहाल्यो, छोरी सरै व्यवहार गर्नु न बुहारीलाई नि आमा। पढ्दै गरेको रहेछन्, अब 5-6 क्लास पढेर छोडेर रहेछन्, अब एसएलसीसम्म पढाइदिउँ।
ए अझै पढाउने हुन चाहिँ यत्रो बच्चालाई लिएर आएस्, पढाउने गुमुत पनि सोरेर बस क्या त।
त्यो त आफ्नै अब बुहारीलाई नि छोरी सरै अब माया गरिदिनु न आमा। आमा
हामी पढाउन सराउन केही सक्दैन हामी त। अब जसरी हुन्छ दाइजू चाहियो, दाइजू दिएछ भने पढाइदिन्छु भने सबै गर्छु, मेरै छोरी भनेर बस्छु। दाइजू चाहिँ चाहियो चाहियो मलाई, अरू कुरा केही थाहा छैन।
अहिलेको समयमा अब यो दाइजो पात यता त्यता इत्यादि अब के कुरा गरिरहनु आमा। दाइजोको कुरा पनि अहिले गर्नु हुँदैन, कानुन लाग्छ आमा। अब हामीले हाम्रो घरमा पनि दिदीबहिनी पठाउँदाखेरि हामीले नि कार दिन सक्छौँ त आमा।
लाजै लागेर आउँछ मलाई त।
त्यसरी रिसाउनु हुन्न, बुहारी सानै छ, पछि ठुलो हुन्छ, अब गरिब रहेछ, हामीले अब पढाइदियो शिक्षा दियो भने हामीलाई धर्म हुन्छ। त्यसै तातो रिस गर्नुहुन्न नि बुढी।
धर्म त देउतालाई गर्ने, के को मान्छेलाई? देउतालाई पूजा गरेपछि हुन्छ धर्म।
तिमी कुन जमानामा छौ?
म यही जमानामा छु,
अहिले त पूजा गर्ने मन्दिर भन्दा आजभोलि त सेवा गर्ने हात ठुलो हुन्छ नि।
थाहा छैन मलाई त, पूजा गरेरै हुन्छ धर्म।
बुहारी, बुहारी
हजुर बुवा।
बाहिर आऊ त।
हजुर बुवा, किन बोलाउनु भएको?
हेर बुहारी, छोराले सबै कुरा भनिसकेको छ मलाई। अब 6 क्लासमा पढ्दा पढ्दा छोडिछौ, अब छोरासँग मैले पनि सल्लाह गरेको थिएँ, अब के छ विचार, पढ्ने कि नपढ्ने, तिम्रो विचार के छ एकपल्ट सोधौँ भनेर बोलाएको नानी।
खै बुवा, सायद भाग्य नै त्यस्तो होला। सानै उमेरमा बुवा मम्मी बित्नुभयो। यस घरमा बुहारी भएर आएको छु। अब तपाईँहरूले पढाउनुहुन्छ भने पढ्छु। के गर्नु, मेरो त भाग्य नै त्यस्तो होला सायद, त्यसैले सानो उमेरमा अनाथ भयो।
एउटा भएको दाइले सानैदेखि दुःख गरेर त्यतिसम्म पढाएको थियो। अब त्यही दाइ पनि मलाई पढाएर ठुलो बनाउँछु भनेर विदेश जानुभएको थियो। त्यही दाइ पनि कुन चाहिँ पापीले आगो लगाएर दाइलाई पनि घाँटी रेटेर मारेको थियो। अब म के गरौँ? पढ्ने इच्छा चाहिँ धेरै थियो, ठुलो मान्छे बन्छु, के के बन्छु भन्ने सपना थियो, तर सबै सोचेको जस्तो कहिले हुन्न रहेछ।
नर बुहारी अब जे हुनु भइसक्यो, अब यहाँ घरमा बुहारी भएर आएको छौ, तिमी बुहारी मात्र होइन हाम्रो छोरी सम्मान हो है। त्यसैले माइन्ड नगर, चिन्ता नगर, हामी छौँ। छोरा बुहारीलाई सम्झाउ।
हजुर। हुन्छ, नरौ नरौ, अब शैक्षिक सत्र खुल्दैछ, अब वैशाख लाग्दैछ, भर्ना हालिदिउँला। अब त्यहाँ म स्कुलमा प्रिन्सिपलसँग कुरा गरेर आउँछु एकचोटि। नरौ, पिर नगर, भित्र जाऊ, खानासाना पकाउ बरु, जाऊ।
हुन्छ, अब तपाईँहरूले मलाई दुःख पारेर बसेको मान्छेले एउटा अनाथलाई अब सहारा दिनुभयो, पढाइदिन्छु भन्नुभयो। अब मेरो सपना सायद पुरा हुन्छ होला। अब मेरो लागि तपाईँहरू मम्मी बुवाहरू मात्रै होइन, तपाईँहरू मेरो लागि भगवान् हुनुहुन्छ। अब म तपाईँहरूसँग बसेर दुःख गर्छु, काम गर्छु। अब तपाईँहरूले पढाउने भन्नुभएको छ, म राम्रोसँग पढ्छु।
ल ल जाऊ, भित्र जाऊ, खानासाना पकाउ, ल जाऊ।
छोरा बुहारी पनि अब खाना बनाउन गइहाल्यो, गाईबस्तु भोकाएला तँ गएर गाईबस्तुलाई घाँसपात गर्नु त।
ल ल बुवा ल, म त्यो गाईलाई भुस हालिदिन्छु नि। हस्।
अब बुहारी सानी छे, भित्र खाना बनाउन गएको छ, गएर काम सिकाउने, काम सघाउने, बुहारी भएर हेला गर्ने होइन, आफ्नै छोरी जस्तो गर्नुपर्छ।
मैले गर्नुपर्ने त होला नि सबै काम।
परि गरी जाऊ भित्र। ल पनि गएँ गाउँतिर।
खाना पकाइस्?
पकाउँदैछु।
हेर हेर हेर, काम भन्ने कुरा राम्रोसँग गरेको दया माया हुन्छ। कामै गर्दैनस् किन गाली नगर्नु त मैले? खुरुक्क काम गर्थेँ, खाना पका।
आमा, म यो घरको नयाँ बुहारी हो, मलाई केही काम गर्न आउँदैन। तपाईँले सिकाउनु भयो भने म सबै गर्छु आमा। अब म तपाईँलाई आमा सरह मान्छु, तपाईँ मलाई छोरी सरह मान्नु न।
हेर मुख मुख लाएको यो केटीले मलाई, आएको एक दिन नि भएको छैन, यस्तो विधि मुख मुख लाएको मलाई।
म बुहारी भएर।
छ्या छ्या छ्या, 12 वर्षको बच्चा आएर मलाई मुख मुखे लाग्ने। रोएर नबस मेरो अगाडि, त्यहाँ छोरा आयो भने नराम्रो हुन्छ। चुप लाग्ने त्यहाँ, चुप लाएर खाना पका त्यहाँ। दाइजो साइजो ल्याउनु छैन। मेरो अगाडितिर रोएर नबस, रुने होइन त्यहाँ। छोरा आयो भने मैले कुट्या पिट्या भन्ला फेरि। चुप लाएर बस। मैले सम्झाएको काम यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सम्झाएको पो हो त। रोएर नबस मेरो अगाडितिर। खुब अनाथ, अनाथले खुब के को अनाथ, अनाथ भई त सबै काम आइहाल्थ्यो नि, नाटक गरेको। खुरुक्क खाना बना त्यहाँ, छोरा आइपुग्ने बेला भइसक्यो। नराम्रो मात्रै ठान्छ छोराले। चुप लाएर खाना पकाएर बस। हेर हेर, गुन्द्रुक बनाउने भने साग त अहिलेसम्म केलाएकै रहेनछ त्यो डङ्गिनीले। के मात्रै भनौँ होला, म त न काम गर्न आउँछ न के आउँछ। अझ त्यसलाई पढाउने रे बाउ छोरा मिलेर कतिसम्म गयो आँटल। मैले त राम्रै कुरा गरेँ, नराम्रै हुन्छ।
बुहारी खाना पाक्यो त?
हजुर। अँ, पाक्यो।
छोरा पनि आएन होला के अरे?
अँ, आउनु भएको छैन।
ल ल खाना बनाउँदै गर, पाकेपछि खाम्ला, छोरो पनि आउँदै होला। म यसो बाहिरतिर गएँ।
हुन्छ।
होइन किन हो एक्लै भुन्नु नै रहेको घरमा बसेर?
हेर्नु न यहाँ साग यत्रो 5 दिन भइसक्यो, कोहीले पनि केलाउँदैन त। मैले गरे गरे, नगरे कसैले केही गर्ने होइन।
काम त मिलेर गर्नु पऱ्यो नि। अब बुहारीले खाना बनायो होला, अब खाना जाऊँ।
तिम्रो छोरा आउन पर्यो नि।
ओहो दाइ, टाढै हिँड्नुभयो?
ओहो भाइ, त्यहाँ हेडमास्टरलाई एकछिन भेट्नुपर्ने काम थियो, अनि हेडमास्टर घरसम्म जान्ला, तिमी कता जान्ला?
म यहाँ माथि बजारसम्म जान्ला दाइ।
ए ल भाइ ल, हेडमास्टर त घरमै हुनुहुन्छ होला नि।
अँ घरै हुनुहुन्छ दाइ, भेट्नुहुन्छ, जानु न। ल दाइ, ल ल दाइ।
ल ल भाइ ल ल ल। ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर सन्चै भाइ, टाढै अहिले टाढैसम्म हिँड्नुभयो?
हजुरकै घरसम्म जान लागेको थिएँ सर, हजुरलाई बाटामै भेट भयो।
हजुर के कति काम थियो होला कि?
सर हजुरलाई कसरी भन्नु सर, दुःख पाएको कोही पनि बुवा मम्मी नभएको दाइ हुनुहुन्थ्यो अरे, दाइ पनि विदेशतिरै हराउनु भयो अरे।
हजुर हजुर हजुर
उसलाई मैले बिहे गरेको थिएँ एउटा केटी अनाथ जस्तै।
हजुर
अब पढाउन खोजेको मम्मी मान्दै मान्नुहुन्न, 6 क्लास त पढेको रहेछिन्, एसएलसी पास मात्र गराउन पाए नि केही आँखा देख्थिन् कि भनेर पढाउन खोजेको, मम्मी मान्दै मान्नुहुन्न।
हजुर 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 राम्रो सोच हो नि सन्देश भाइ।
हजुरले चाहिँ एकचोटि सम्झाइदिनु पर्यो सर।
पहिलाको बुढापाका बुझ्दा नि बुझ्नुहुन्न नि त्यति साह्रो, तैपनि म सम्झाउनु कोसिस गर्छु नि सन्देश भाइ।
त्यही त एकचोटि सम्झाइदिनु। फेरि सन्देश भाइले भनेको चाहिँ नभन्नु सर, किनकि मम्मीले हेड सरलाई गएर कुरा लगाइसकेछ भनेर मलाई गाली गर्नुहुन्छ।
हजुर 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 हो नि। हजुर हजुर
हजुरले चाहिँ शैक्षिक सत्र खुल्दैछ त्यसैको लागि घर दैलो कार्यक्रम गर्दै हिँडेको भनेर कुरा मिलाएर गरिदिनु न है सर।
हजुर ए भइहाल्छ नि सन्देश भाइ।
हुन्छ सर हुन्छ, म गाईलाई घाँस हालेर आउँछु, हजुर यसो कुरा गर्नु न है सर।
हजुर हजुर ए हुन्छ, आउँदै गर्नुहोस् न तपाईँ नि है त।
ल ल हस् सर, हस् हस् हस्।
ल हस् हस् हस्। घरमा को हुनुहुन्छ होला, बाहिर नै आउनुहोस् त।
होइन को मुन्टेछ फेरि? जाउँ बाहिर।
जाउँ त।
नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार। ओहो, हेडमास्टर पो आउनुभएछ, कति कामले आउनुभयो हाम्रो घरतिर?
नमस्कार दाइ, नमस्कार। यसो अब तपाईँहरूलाई यसो जानकारी गरौँ कि भनेर आएको थिएँ। नयाँ शैक्षिक क्षेत्र सुरु हुँदैछ, त्यसका लागि नि अब मिटिङमा आउनुहुन्छ कि भनेर जानकारी गराउँदै आएको दाइ। अब तपाईँहरूलाई
के सल्लाह होला त नि?
तपाईँको पनि सानो बुहारी आछ अरे भन्ने सुनेको थिएँ दिदी, त्यही कारणले गर्दाखेरि तपाईँहरूले नै यसो पढाउनु पर्छ भनेर जानकारी दिन आएको दिदी मैले। हजुरहरूको विचार के छ पढाउने अब बुहारीलाई?
ल अहिलेको जमानामा बुहारीलाई पढाएर के हुन्छ ल भन त? बुहारीलाई कहाँ पढाउनु? पढाउन्न हामी त, काम गर्न पर्यो नि। बुहारी स्कुल गएर अनि कसले काम गर्छ त घरमा? कस्तो कुरा गर्ने होला? अलिकति मास्टर भएर हेड सर भएर त अलि राम्रो कुरा गर्नु नि।
नयाँ संविधान आएको छ, नयाँ सरकार आएको छ, नयाँ संविधान बनेर नयाँ कानुनको पनि नयाँ नयाँ कुराहरू आएका छन् दिदी। तपाईँले पहिलाको जस्तै नठानिकन आफ्नो बुहारीलाई राम्रोसँग शिक्षा दिनुहोस्। भोलि गएर उसैले गर्दाखेरि भोलि ठुलो बनेर जागिर खाएर घर व्यवहार चलाएर तपाईँलाई पाल्न सक्छन्, हेर्न सक्छन्, धेरै बुझाउन सक्छन्। त्यही कारणले गर्दाखेरि पढाउनुहोस् दिदी, राम्रो हुन्छ पछिको लागि।
के को पहिलाको जस्तो नहुने, अहिले झनै पहिलाको जस्तो हो, नयाँ केही आएन। बुहारी त घरमै बस्ने हो, काम गर्ने हो। म त स्कुल त पठाउँदै पठाउँदिनँ। यो बाउ छोराले मलाई यति किचकिच गरे स्कुल पठाउ भनेर।
होइन होइन दिदी, पहिला जस्तो पनि छैन दिदी। कहिले एक करोड रोटी पाक्दैन, भोलि तपाईँ पनि त्यही स्थितिमा हुनुहुन्थ्यो कि तपाईँले नि राम्रो गरे पो बुहारीले नि तपाईँलाई राम्रो गर्छ दिदी। सोच्नुहोस् त एक फेर, त्यस्तो पहिलाको जस्तो नसोच्नुहोस् दिदी, अहिले समय बदलिसकेको छ। एकछिन सोच्नुहोस् त दिदी, तपाईँ आफै घोरेर बुहारीको ठाउँमा रहेर सोच्नुहोस् त दिदी, के हुँदो रहेछ। तपाईँ पनि पहिला बुहारीकै रूपबाट त अहिले सासू बन्नु भएको छ नि।
नेपालमा नयाँ गणतन्त्र आएकै हो त।
ए दिदी, गणतन्त्र मात्रै नभइकन सरकार बनिकन नयाँ नयाँ नीति नियमहरू सुचारू भइकन जिल्लाहरूमा विकासहरू पनि सुचारू हुँदैछन् दिदी, तपाईँले बुझ्नु नै भएको रहेछ।
बुहारी
हजुर
बुहारी आऊ त बाहिर।
ल ल आए।
ए हेड सर नि आउनुभएको रहेछ, नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
ए नमस्कार नमस्कार। हजुर सन्जय।
अब स्कुलमा भर्ना गर्न जान पर्यो नानीलाई पनि होइन, ड्रेस गर्ने।
हजुर।
अब वैशाखको 1 गते आउँदैछ, अब भर्ना गर्न जानु पर्यो। अनि नानीलाई ड्रेस पनि सिलाउन जानु पर्यो होइन। मैले त धेरै गलत गरेछु नानीलाई। अब बुहारीलाई म छोरी बनाएर राख्छु।
आज एक्कासी आमाको मन कसरी परिवर्तन भएछ? हाम्रो देशमा नयाँ नयाँ कानुनहरू आएको जस्तै आज आमाको मन पनि त्यस्तै परिवर्तन भएकोमा खुसी लाग्यो। बुवाको र मेरो इच्छा पनि यही थियो, उसलाई नानीलाई राम्रोसँग पढाउँ, राम्रोसँग शिक्षा दीक्षा दिउँ भन्ने। आज आमाको पनि मनमा त्यही आयो, धेरै नै खुसी लाग्यो आमा मलाई।
होइन दिदीले बल्ल कुरा बुझ्नुभयो है अहिले चाहिँ।
अब उसले जे भने त्यही मान्छु। दाइजू साइजू मलाई अब कहिले चाहिएन, मलाई केही पनि चाहिँदैन।
यो राम्रो मान्छे बन्नु नै अब मेरो ठुलो कुरा हो।
हो दिदीले बल्ल कुरा बुझ्नु भएछ।
धेरै खुसी लाग्यो सर। खाना खाएर जाउँला नि, हिँड्नु न।
ए पछि पछि बसौँला नि भाइ, परिवार कुरिरहनु भएको होला सन्देश भाइ, अब पछि पछि आउँदा बसौँला नि है त। ल नमस्ते
ल ल ल,
हस् सर हस्,
दिदी। ल
नमस्ते।
आमाको आँखा खोलिदिनु भएकोमा धेरै धन्यवाद है सर।
ए ल हस् हस् हस्।
हस् हस्, राम्रोसँग जानुहोस्।
जाऊँ हामी नि खाना खानु।
ल हामी नि भित्र जाऊँ।
ल आऊ छोरी जाऊँ।
हस्।